लारुम्बामा खाजा खाए पछाडिको हाम्रो दोस्रो दिनको यो यात्रा सुरु हुन्छ। दोस्रो दिनको हाम्रो यो यात्रा माङसेबुङको लारुम्बाको यो भालुटारबाट सुरु हुन्छ। देखिरहनु भएको यो गाउँ लारुम्बा गाउँ, जहाँ हामी अबको हाम्रो दोस्रो दिनको यात्राको लागि छौँ। वडा जान्छौँ, त्यहाँ केही हामी बाइटहरू लिन्छौँ, केही त्यो ठाउँको बारेमा बुझ्छौँ, त्यस पछाडि हामी कता कता जान्छौँ बाँकी भिडियोमा तपाईँलाई देखाउँछु। डे 2 हामी लारुम्बाबाट सुरु भयो हाम्रो यात्रा। माङसेबुङ गाउँपालिका 5 नम्बर वडा कार्यालय जाँदैछौँ र हाम्रो पद यात्राको आज दोस्रो दिन। हिजो पहिलो दिन हिँडाइले थोरै थकित भए पनि हामी त्यो महसुस गर्दैनौँ, किनभने यो हाम्रो एक हप्ते हिँडाइ हामीले कम्प्लिट गर्नु छ। यसरी माङसेबुङ गाउँपालिका भनिरहँदाखेरि आफैमा पर्यटकीय धार्मिक हिसाबले एकदमै सुन्दर छ।
मालिकै बनेको छ। विगतमा चाहिँ यसलाई लारुम्बा अथवा माङसेबुङ भन्नाले यो 5 नम्बर वडा लारुम्बा एरियालाई चिनिन्थ्यो। यो क्षेत्रमा किराँत धर्म गुरुज्यू मैङ्गो मङ्सीमा लिङ्देन आत्मानन्द सिंहज्यू र किराँत धर्म गुरु आमा मैङ्गो मङ्सीमा साम्बा पवित्र आङमा लिङ्देनज्यूहरूको निवास स्थान रहेको छ।
र अबको हाम्रो अर्को डेस्टिनेसन फुलुङ्गी रहनेछ र यो फुलुङ्गी जाँदैछौँ हामी। यो चाहिँ वर्तमान किराँत धर्मका गुरुले लामो वर्षसम्म तपस्या गरेर ध्यान आर्जन गर्नुभएको ठाउँ हो। यसको बारेमा पनि हामीले केही प्रतिक्रिया लिएका छौँ।
यहाँ किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यूले लामो समयसम्म तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको भूमि यो ऐतिहासिक भूमि हो। त्यसैले हामी यसलाई गुफा डाँडा भन्ने गर्छौँ। यहाँनिर यसका वरिपरि यसैको तल्लोपट्टि सदियौँदेखि लाग्दै आएको फुलुङ्गी मेला पर्दछ। यो फुलुङ्गी मेलाको पनि छुट्टै ऐतिहासिकता छ। यो हाम्रो बाबुबाजेको पालादेखि लाग्दै आएको मेला हो, जुन मेला वर्षमा एक दिन लाग्ने गर्छ, माघे सङ्क्रान्ति। यसलाई मकर मेला पनि हामी भन्ने गर्छौँ। अब यो क्षेत्रमा हामीले पर्यटन, यो 3 नम्बर वडाको ऐतिहासिक पर्यटन क्षेत्र भनेर हामी भन्छौँ। यस क्षेत्रलाई पर्यटन प्रवर्धन गर्नको निम्ति राज्यले लगानी गर्नुपर्छ भन्ने मैले चाहिँ बुझेको छु। अहिलेसम्मको लगानी खासै गरेर छैन भन्दा पनि फरक पर्दैन। थोरै गत वर्ष लागत साझेदारीमा एउटा सामुदायिक एउटा चाहिँ आश्रम बनाएका छौँ। अब यसलाई निरन्तरता दिने क्रममा हामीले फेरि भर्खरै निकै ठुलो लगानीमा यहाँ यस क्षेत्रमा आश्रम निर्माण हुँदैछ। त्यो आश्रम निर्माण पश्चात सँगसँगै यहाँनिर पाँचताले मन्दिरको परिकल्पना गर्नुभएको छ। गुरुज्यूले हामीलाई यही निर्देश गर्नुभएको छ। गुरुज्यूको परिकल्पना यहाँनिर यसलाई एउटा पर्यटकीय एउटा तीर्थस्थलको रूपमा स्थापित गर्ने भन्ने उहाँको परिकल्पनालाई हामीले सहयोग गर्न कोसिस गरिरहेका छौँ।
यो अहिले हामी गुफा डाँडामा छौँ। यो गुफा डाँडा नाम चाहिँ कसरी रह्यो भन्दा किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यूले 2027 सालमा यस क्षेत्रमा गुफा साधन गरेर 2027 साल साउनदेखि 6 महिनासम्म यो क्षेत्रमा गुफा साधन गर्नुभयो र यही क्षेत्रमा उहाँले ज्ञान प्राप्त गर्नुभयो। अथवा यही क्षेत्रमा ज्ञान प्राप्त के गर्नुभयो भन्दाखेरि उहाँ किन यो धरतीमा आउनुभयो भन्दाखेरि महागुरु फाल्गुनन्दले जुन काम सुरु गर्नुभएको थियो त्यही काम अपुरो थियो। उहाँ अपुरो हुँदा हुँदा यो धरतीबाट बिदा भएर जानुभयो।
त्यो अपुरो काम पुरा गर्ने जिम्मा चाहिँ मैले पाएको रहेछु है भनेर गुरुले यो क्षेत्रमा आएर चाहिँ ज्ञान प्राप्त गर्नुभएको उहाँले बारम्बार बताउनुहुन्छ।
छ र यसलाई एउटा चाहिँ पूर्वको, मलाई लाग्छ पूर्व र किराँतीहरूको एउटा चाहिँ यो प्रमुख तीर्थस्थलको रूपमा यसलाई विकास गरिनुपर्छ र यसलाई सिङ्गो राज्यको नजर पर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिलेसम्म त्यसको चाहिँ परिराखेको अवस्था छैन।
सो यहाँहरू सबैजनालाई हामी वार्म welcome भन्न चाहन्छु। यो ठाउँ चाहिँ तपाईँले देखिरहनु भएको छ, माङसेबुङ गाउँपालिकामा अवस्थित एकदमै धार्मिक पवित्र स्थानमा यति बेला हामी आएका छौँ। किराँत धर्मगुरुज्यूको यो उहाँले तपस्या गर्नुभएको ठाउँ जहाँ तपाईँले देखिरहनु भएको छ। मैले चाहिँ धेरै सुनेको थिएँ यो ठाउँको बारेमा। यो ठाउँमा माघ 1 गते मेला पनि लाग्छ भनेर, यहाँ पूजा हुन्छ। धार्मिक हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ, एकदमै महत्त्व बोकेको ठाउँ हो यो। आज यो पवित्र ठाउँमा आउन पाउँदा म आफैलाई पनि एकदमै धेरै खुसी लागेको छ। र यो पदयात्राकै क्रममा हामी यो ठाउँमा छौँ। यो वरिपरि यस्तो छ, वरिपरि खोलाले घेरेको छ र यहाँ म पनि आएँ है, I'm also coming. अग्नै भिडियोमा पनि पुरा फोटो त झुक्याएर भिडियो गरे जस्तो भयो क्या। कति वरिपरि खोलाले घेरेको रहेछ है यसको विशेषता चाहिँ मलाई।
होइन हौ, यो सेवारो वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनज्यूले ज्ञान प्राप्त गर्नुभएको ठाउँ यो फुर्लुङ्गीमा हामी यति बेला छौँ। र यो चाहिँ म पहिलोपल्ट यहाँ आएँ। यो माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 को एउटा चोसो पर्दो रहेछ भूभाग। यतापट्टि चाहिँ देउमाई नगरपालिका र यतापट्टि माई नगरपालिका। यो पालिकाको हिसाबले पनि एउटा सङ्गम स्थल, सँगसँगै यो चाहिँ देउमाई खोला र माई खोला दुईटा र यो चाहिँ नदीहरूको खोलाहरूको सङ्गम स्थल पनि रहेछ। र यो एउटा धार्मिक रूपले चाहिँ अत्यन्त महत्त्व भएको ठाउँ र खास गरी किराँत धर्मावलम्बीहरूको लागि चाहिँ यो एउटा पवित्र तीर्थस्थल, तीर्थधामको रूपमा रहेको जानकारी पाइयो। यहाँ आउन पाउँदा साह्रै धेरै खुसी लागेको छ। समस्त किराँत धर्मावलम्बी लगायत चाहिँ विभिन्न धर्ममा आस्था राख्नुहुने र खोज अनुसन्धान गर्नुहुने सबैलाई यस्तो ठाउँहरू, यस्तो स्थानहरूमा आएर यहाँहरूले चाहिँ यहाँसम्म आएर यसका बारेमा जानकारी लिनुहुन र आफूले जे जानकारी प्राप्त गर्नुहुन्छ त्यसलाई चाहिँ आफ्ना विभिन्न माध्यमहरूबाट चाहिँ सबैसम्म पुर्याइदिनु हुन, आम जनसमुदायमा पुर्याइदिनु हुन, आम तीर्थालु र चाहिँ आम अनुसन्धानकर्ताहरूसम्म पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र यो अहिले चाहिँ हामी गुफा डाँडा भन्ने ठाउँमा आएका छौँ। यो चाहिँ देउमाई नगरपालिका, माई नगरपालिका र माङसेबुङ गाउँपालिकाको लगभग लगभग सङ्गम स्थल हो। तर यो ठ्याक्कै हामी अहिले उभिएको ठाउँ चाहिँ माङसेबुङ गाउँपालिका पर्छ र यो ठाउँ चाहिँ यस हिसाबले महत्त्वपूर्ण छ कि वर्तमान धर्मगुरु आत्मानन्द लिङ्गदेनज्यूले चाहिँ यहाँनिर बसेर साधना गरेर ज्ञान प्राप्त गर्नुभएको भनेर एकदमै चर्चित ठाउँ रहेको छ र यस्तो राम्रो ठाउँ छ। यो चाहिँ एउटा डाँडा छ, वरिपरि खोलै खोला छ। यसलाई चाहिँ हाम्रो 5 नम्बरको वडा अध्यक्षज्यूले भन्नुभएको थियो, यसलाई ड्रोनबाट क्याप्चर गर्दा चाहिँ एकदमै राम्रो सिन आउँछ यसको भनेर। र यो ठाउँमा चाहिँ सबैजनालाई आएर एकपटक अवलोकन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्ते, म सुसन राई, माङसेबुङ गाउँपालिकाको प्रवक्ता। मेरो स्थायी घर माङसेबुङ 3 लाक्थापा। यति बेला चाहिँ हामी माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 स्थित यो फुल्लुङ्गीको गुफा डाँडा भन्ने स्थानमा छौँ, जहाँ चाहिँ अहिलेको वर्तमान किराँत धर्मगुरु आत्मानन्द सिंह लिङ्गदेनज्यूले तपस्या गरी ज्ञान प्राप्त गर्नुभएको यो पवित्र भूमिमा हामी यति बेला आइपुगेका छौँ। र यो चाहिँ धार्मिक तथा पर्यटकीय हिसाबले पनि एकदमै महत्त्वपूर्ण क्षेत्र रहेको छ। यो चाहिँ विशेष गरेर माङसेबुङ गाउँपालिका, देउमाई नगरपालिका र माई नगरपालिका तिनवटा पालिकाहरूको सङ्गम स्थलको रूपमा पनि रहेको छ। र यो ठ्याक्कै गुफा डाँडा क्षेत्र चाहिँ माङसेबुङ गाउँपालिका 3 मा अवस्थित छ।
र सम्पूर्ण किराँत धर्मावलम्बी तथा अन्य धर्म मान्नुहुने तथा सम्पूर्ण पत्रकार तथा अन्य महानुभावहरूलाई यस क्षेत्रमा पनि आएर अवलोकन गरिदिनु होला र यो क्षेत्रको प्रचार प्रसारमा सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हेलो नमस्ते, म सञ्चारकर्मी भूमिका लिम्बू फ्याक। तपाईँहरूले देखिरहनु भएको छ म यति बेला यो पवित्र धार्मिक स्थानमा आएको छु, जुन चाहिँ माई नगरपालिका, देउमाई नगरपालिका र माङसेबुङ नगरपालिकाको सङ्गमस्थल यो फुलुङ्गी हो, जुन चाहिँ तपाईँहरूले धेरै सुन्नुभएको होला, कति सुनेर पनि यहाँ आउनुभएको छ होला। र मेरो चाहिँ यो पहिलो पटक हो, धेरै सुन्दै आएको। र विशेष गरेर यो ठाउँ चाहिँ एकदमै धार्मिक हिसाबले पवित्र स्थानको रूपमा यसलाई लिइन्छ। वर्तमान किराँत धर्मका गुरुज्यूले यहाँ तपस्या गरेर ध्यान प्राप्त गर्नुभएको ठाउँ हो यो, जसले गर्दा आज उहाँलाई अनुसरण गर्ने, उहाँलाई फलो गर्ने र उहाँलाई मान्ने देश तथा विदेशबाट यहाँ आएर कतिजना आउनुहुन्छ यहाँ पूजा गर्नका लागि, यो ठाउँको दर्शन गर्नका लागि। सो यहाँहरू पनि आउनुभएको छैन भने एकदमै यो पर्यटकीय हिसाबले पनि सुन्दर ठाउँ छ, पिस छ, अनि यो हुन्छ नि नेचुरल हिसाबले पनि एकदमै सुन्दर ठाउँ र धार्मिक हिसाबले त मैले भनि नै हालेँ, एकदमै पवित्र स्थानमा तपाईँ यदि आउनुभएको छैन भने चाहिँ एकपटक आएर यो आफ्नो लोकल टुरिज्म सँगसँगै यो स्थानीय धार्मिक क्षेत्रलाई प्रवर्धन गर्नका लागि यहाँहरूको महत्त्वपूर्ण सहयोगको हामी अपेक्षा गर्दछौँ। र यदि आइपुग्नु भएको छैन भने चाहिँ जसरी पनि आएर एकपटक आउने चेष्टा गर्नुहोला। एकदमै सुन्दर पवित्र ठाउँमा यहाँहरू सबैजनालाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र हामी चाहिँ यो पदयात्राको क्रममा माङसेबुङ पालिकाभित्रका जति पनि पर्यटकीय र धार्मिक हिसाबले ऐतिहासिक हिसाबले महत्त्वपूर्ण क्षेत्रहरूको पदयात्राका क्रममा यहाँ आएका थियौँ। र यहाँहरू सबैजनालाई हामी thank you so much भन्न चाहन्छौँ जो जो मेरो भ्लगमा जोडिनु भएको छ। र मैले प्रत्येक ठाउँको चाहिँ विशेष भ्लग मार्फत, मेरो भिडियो मार्फत तपाईँहरूमा पुर्याउने कोसिस गरिरहेको छु।
ल सेवाहरू सम्पूर्णमा। विशेष गरेर अहिले हामी किराँत धर्म दर्शनदाता महागुरु फाल्गुनन्दज्यूको किराँत धर्म दर्शनलाई अङ्गीकार गर्दै अगाडि बढाउँदै गर्दाखेरि अहिले वर्तमान किराँत धर्मगुरु मुइगु मङ्सी माङले आत्मानन्द सिंह तथा मुइगु मङ्सी मामाङसामा पवित्र हाङमा लिङ्गदेनज्यूहरूको मार्ग निर्देशनलाई अगाडि बढाउँदै गर्दाखेरि तपाईँहरू आज यस क्षेत्रमा मुइगु मङ्सी मामाङ साम्बा पवित्र हाङमा लिङ्गदेनज्यूको जन्म स्थानमा आइपुग्नु भएको छ। यो चाहिँ माङसेबुङ साबिक बाँझो 7, अहिले चाहिँ माङसेबुङ वार्ड नम्बर 3 मा अवस्थित गुरुआमाको जन्म विक्रम सम्वत 2013 माघ 3 फागुन 3 गते यसै स्थानमा जन्मनु भएको हो।
हामी सबै अनि बाबु छुटिरहेछ नि।
त्यसो होला नि त, त्यसो भए त अनि भन्नुपर्छ नि त यार, बाल क्लबको अध्यक्षहरू। बाल क्लबको अध्यक्षहरू आउनुहोस् है।
दुईटा भयो भने त छेलिहाल्यो
छेकिहाल्यो नि यो टाउकोले, अनि त्यहाँ नजिक आएपछि त।
दुईटा दुश्मन दुश्मनमा परेछ नि त।
हल्का। र डेस्टिनेसन रहेको थियो किराँत धर्मका वर्तमान गुरु आमाज्यूको यो जन्म थलो। यो सकिए पछाडि हामी माथितर्फ उक्लिन्छौँ अर्को डेस्टिनेसनका लागि। डे 2 को हाम्रो यो यात्रा अहिलेलाई चाहिँ यहाँ होटल फोमीमा एकैछिनलाई यहाँ स्थगित भएको छ। स्थगित भन्नाले एकैछिन रेस्ट, तातो पानी चिया खान्छौँ। फोमी भ्यू रेस्टुरेन्ट हो, फोमी होटल चाहिँ यहाँको एकदमै रिनाउन्ड होटल हो। माङसेबुङमा अवस्थित, यो एकदम बाटोमा पर्छ। धेरैजनाले यहाँको खानेकुराहरू टेस्ट गरिसक्नु भएको होला। अब हामी यसरी हाम्रो भेहिकलहरू यहाँ छ, ट्याक्क अब हामी भित्र यसरी जान्छौँ। सो अब हाम्रो यात्रा अर्को पोखबा ल गिद्धेवीर जाने। यहाँ गिद्धेवीर भन्ने नजिकै छ भन्ने सुनेको। हाम्रो दाइको यहाँ पसल पनि छ च्याट्टसँगले। यहाँ यो होटलभित्रको बार एन्ड पसल। ल अब यहाँ हाम्रो टिम यस्तो छ, कोही कोही यहाँ पातार पातार धेरै बोले पनि सबै थाक्नु भएको छ होइन, त्यही भएर धेरै डिबेट गर्न मलाई मन लाग्दैन।
जति गले पनि बोल्नु नछोड्ने चाहिँ मै हुँ भनौँ न।
अनि दाइको यो होटल फोमीको अर्को यहाँको के भन्छ विशेषता चाहिँ के पनि हो भने यहाँ जति आर्टिस्टहरू अहिलेसम्म यो होटलमा आउनु भएको छ, यहाँ निस्किनुहुन्छ, उहाँहरूको चाहिँ दाइले यति मजाले फोटो फ्रेम गर्नुभएको छ। Not only artist, धार्मिक व्यक्तित्वहरू, अलिक रिनाउन्ड व्यक्तित्वहरू, यहाँ सबै राजनीतिक व्यक्तित्वहरू, कलाकार, सबै सबैको छ यहाँ अलमोस्ट। ओह, मेलिनाजी त्यहाँ हुनुहुन्छ, मेरो बेबी गर्ल ज्योति दिदी is there. यहाँ सबै राजनीतिक व्यक्तित्वहरू, कलाकार, धार्मिक व्यक्तित्वहरू यहाँसम्म टुङ्गिएको छ। यति धेरै यो यहाँको विशेषता हो।
यस्तै हो भने त मेरो पनि आउँछ
दादा पनि प्याट्टै कुन दिन सेलिब्रिटी भई पठाउनुहुन्छ, अनि दादा पनि कुन दिन सेलिब्रिटी भई पठाउनुहुन्छ, दादाको फोटो ऊ त्यहाँ टाँसिन्छ है, त्यहाँ टुङ्गिएको छ।
मेरो पनि आउँछ भने अँध्यारोमा नदेखिन्छ।
कहाँ टाँस्नु त अहिले?
500 रुपियाँको
500 मिटरको कि यति लामो छैन नि।
अहिले चाहिँ हामी माङसेबुङ 3 गिद्धेभिरमा छौँ।
अनि अर्को चाहिँ सम्भावना यहाँ अब सद्दा लगानी गरेर ठ्याक्कै यही डाँडाबाट अब त्यो गाउँ छैन लारुमा गाउँ, हौ त्यहाँसम्म गरिदिन पाए भन्ने पनि सोचियो जिपलाई नै।
यहाँबाट लारुम्बा धार्मिक पर्यटकीय स्थल, किराँत धर्मको उत्थानको केन्द्र लारुम्बालाई सजिलै देख्न सक्छौँ।
त्यो भने त धेरै मान्छेहरू अलिक महँगो पर्छ, नभए त गेम हेर्नको लागि सिधै
यहाँनिर हामी माथिल्लो डाँडादेखि पहिलो देखिएको मन्दिर हो भने अलिकति तल ग्राउन्ड देखिएको छ, अलिक मुनि रङ्गशाला देखिएको छ
केबल कार त यहाँ बनाइदिएको हुन्थ्यो माथिसम्म लगेर नि।
कस्तो राम्रो ठाउँ है यो त।
भने यता भन्ज्याङ हुँदै हामी यसरी यो दमक चिसापानी सडक खण्डलाई देख्न सक्छौँ।
पहिले हामीले पुरै फाँडेको थियौँ क्या, कोभिड आयो, कोभिड आइसकेपछि
त्यसै गरी यहाँ मानपुर हुँदै यहाँ पर
कहाँनिर अरे
पसारेबारी देखिरहेको छौँ भने यहाँ माथि हामीसँग
त्यो बाइक पनि दादाको तिलिम
चतुरे डाँडाको जीवन ज्योति माध्यमिक विद्यालय हुँदै माथि डाँडामा हामीले नुवामी डाँडा लाक्तापालाई देखिरहेका छौँ।
कुन हो गिद्ध बस्ने?
कुन चाहिँ योदेखि माथि अर्को स्टेपको यो देखेको के हो यो स्कुल?
र ऊ माथिको त्यसै गरी यहाँ माथि माङमालुङ डाँडा पनि देखिरहेका छौँ हामीले। यो जीवन ज्योति माध्यमिक विद्यालय हजुर।
ए अघिको ए
यसका साथै हामीले यसरी पूर्वपट्टि नै हामीले देखिरहेका छौँ।
यो त एकदम सुरक्षित छ क्या यो।
गिद्धे भिरमा छौँ। Chiranjeevi is here, mister Sajan, mister Ram Yongyang Gidde भिरमा, another Gidda is here.
ए photo हेर्नु न, photo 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 एकछिन के तपाईँलाई यहाँ हेर्नु न,
Dhan Thapa, ए धन धन
हेर्नु न यहाँ
ल सबैजना एभ्रीवान are busy here.
चेन्ज भइसक्यो, खरै चेन्ज भइसक्यो।
ओहो बाबा, ल नाइस। मान्छे म चाहिँ यहाँ छु, हावा आयो। हजुर ओहो
ओ ल, उहाँ चाहिँ के अरे उहाँ चाहिँ को अरे राम सर?
नम्बर
तर यो चाहिँ मैले
तपाईँको
उहाँ र उहाँ चाहिँ यहाँनिर एकदम नमिल्नेमा पर्नुहुन्छ, जहिले लाप्पा खेल्नुहुन्छ, तर फेरि लाप्पा पनि बौद्धिक लाप्पा है।
कति राम्रो आएको हेर।
राम्रो आउने साँच्ची। ए म त एउटा फोटो खिच्छु।
धेरै 7वटा विशेष कुराहरू चाहिँ दिन सकिने एउटै डाँडामा भएकोले गर्दाखेरि गिद्धवीर फन पार्कलाई गिद्धलाई पनि संरक्षण गर्न सकिने र गिद्धलाई पनि यहाँनिर हामीले त चारोहरू पनि ल्याएर दिएका थियौँ, चारोहरू खान पाउँदा चाहिँ आयो पनि र धेरै जसो चाहिँ अहिले खान नपाएको कारणले गर्दाखेरि गिद्धहरू नबस्दो पनि रहेछ क्या यो ठाउँमा। अनि अब पहिले पहिले चाहिँ खानेकुराहरू पाउँथेछन्, गाईहरू मर्दा ओर्दा वस्तुहरू मर्दा ओर्दा खाने थिए, खान पाएको कारणले गर्दाखेरि उनीहरूलाई पनि सहज थिएछ। अहिले चाहिँ नपाएको कारणले गर्दा पनि उडेर जाने, केही समय चाहिँ यहाँ बस्ने गर्ने यस्तो चाहिँ भइराखेको छ अहिलेसम्म। र सम्भावना चाहिँ पर्यटनको लागि माङसेबुङ गाउँपालिकामा यो अत्याधिक राम्रो ठाउँ छ र यसले सम्भावना पनि बोकेको छ। सबैभन्दा लामो प्याराग्लाइडिङ पनि हुन सक्ने सम्भावना छ यो डाँडो गिद्धवीर फन पार्कबाट, नेपालकै लामो पनि हुन सक्ने सम्भावना बोकेको छ। लगानी चाहिँ गर्नको लागि सबैको साथ सहयोग भएछ भने यो ठाउँलाई पर्यटनको लागि निकै राम्रो फल लिन सकिन्थ्यो भन्ने लागेको छ।
गोल खेल्दै गरेको भिडियो फोटो खिच्नु।
अँ यहीँबाट आउने रहेछ है। ऊ त्यो ठाउँमा हामी बसेको।
यसो भनेको चाहिँ फोटो खिच्नु पर्ने नगर्नु न।
अँ
एक मिनट, एउटा योमा हौ,
तपाईँको अम्ला मात्रै आउँछ नि त, अनि उताको त ब्रोर आइरहेछ नि।
ऊ त्यो ठाउँमा बसेको ऊ त्यो।
त्यो निकाल्न सक्नु नै खुबी हो।
ए एकछिन राम्रो फोटो खिचिदिउँ न। अनि त्यो तपाईँ बोलेको चाहिँ आउँछ र?
अन्त नबोलेको
के देखाउनु भएको?
तल देखाएको नि।
के चाहिँ कतिवटा भइसक्यो?
र हामी यो गिद्धे भिरको टुप्पोमा छौँ। यहाँदेखि माथि देख्न सक्नुहुन्छ माङसेबुङको नवमी अनि लाक्तापाहरू यतातिर देख्न सक्नुहुन्छ सबै लारुम्बा, तल फुटबल ग्राउन्ड पनि देखिँदैछ। र हामी यहाँ हेरिसकेर अब अर्को डाँडामा जाँदैछौँ। ओहो यहाँ त यस्तो रहेछ।
यहाँ हाम्रो धनकुमार फागो दाजु आउँदै हुनुहुन्छ। यतिकोमा चाहिँ पहिला उफ्रिनुहुन्थ्यो अरे, ओ झन्डै लड्नुभयो। यहाँ आन्छुमीजी आउँदै हुनुहुन्छ, उहाँ त झन् यहाँ उड्नु भएको होला। ए योगेश सर, तपाईँलाई हामी वेटिङमा छौँ। योगेश सर कसरी झर्नुहुन्छ भन्ने कुरो यहाँ सिकाउँदै हुनुहुन्छ।
पुलबाट झरौँ, यहाँ पुल छ।
ल उहाँ सजिलै झरिसक्नुभयो, इजिली।
ए हो रहेछ नि हो, खासमा अप्ठ्यारो झर्ने त।
यो
सुन न, आउँदा आउँदै सानो बोट देखेँ, त्यसको मुन्टा चुडाएर यसो सुँगेको, कता कता चिनेको जस्तो लाग्यो। अनि बोक्रा खाएको कसैले कसैले इभन धनबहादुर फागो दाइले पनि पत्याउनु भएन, ए उत्तिस थियो भन्नुभयो।
हो दाजु,
यो के भन्दा
तर यो खासमा
नपताउनु हो?
मैले
सौर हो, सौर
यसको सुन, यसको बोक्रा पहिला कपीको पन्नासँग साटेर खाइन्थ्यो होइन,
त भनेको होइन आन्छुमीजी, कसले मलाई नभएको आरोप आयो हौ।
साटेर खाइन्थ्यो हो। दुई पन्ना दिए बाबा त एउटा टुक्रा पाइन्थ्यो, त्यो भक्कु खाइन्थ्यो।
बल्ल मिल्यो कुरा खाइन्थ्यो,
दुश्मनहरू मित्रतामा बदलियो है।
यो हामी के भयो यहाँ अघि होइन, यहाँ सौरको बोक्राको कुरो छ।
हाम्रो कुरा मिल्यो, कसैलाई थाहा रहेन रहेछ।
हामी उहिले पढ्दाखेरि सौरको बोक्रासँग दुई पन्ना कापी यसो उकाएर साटेर खाइन्थ्यो।
पनि राम्रै हुने हो क्या यो। तर म आरोप आयो है, आरोप आयो मलाई। म चुरेमा जन्मेको हुर्केको मान्छेले कहाँ यहाँ अलिकति पहाडको जान्दछु त म,
यो के हो? लेकको
पहाडको होइन, यो जहाँकोले पनि जान्दछ, त्यो पाउँछ।
त जान्दिनँ भने जान्दिनँ भन्नु पर्यो नि त।
कहाँ हुन्छ? मैले त बोलेको थिइनँ नि त, बोल्नेहरू अरू पो थियो त।
यो धेरैजनालाई I think सानोमा कसलाई याद छ यो सौरको बोक्रा खाएको। मलाई चाहिँ कस्तो याद आयो, यो हेर्दा उत्तिसको रुख जस्तो
मैले त थाहा छैन।
म पनि चाख्नु पर्यो कस्तो हुँदो रहेछ यो।
छ, कसैलाई थाहा छैन, तर अ काइन्ड अफ यो सेन्टेबल हुन्छ। र धेरैजना जो त्यो चाहिँ अलिक पहिलाको जेनेरेसनहरू उहाँहरूले के
सेन्ट चाहिँ आउँदो रहेछ कि,
सेन्ट चाहिँ रहेछ।
केटाकेटीलाई थाहा हुँदैन। यसरी यो छिप्पिँदा यत्रो यत्रो हुन्छ,
टेस्ट त रहेनछ नि त,
यो गुल्ली हुन्छ,
यत्रो यत्रो
टेस्ट त छैन रहेछ,
गुल्ली हुन्छ कि कस्तो हुन्छ यो?
अलिक टर्रो टर्रो हुन्छ, तर यस्तो मिठो हुन्छ, यो भिक्स भिक्स टाइपको गनाउँछ, कसलाई थाहा छ।
गनाउँदैन।
मैले पनि चाखेँ आज।
भिक्स टाइपको चाहिँ
सो यहाँ यो हेर्नु होला, सौरको बोक्रा खाने
यहाँ सुन्नु, भिक्स टाइपको चाहिँ गनाउँदैन है, सुगन्ध आउँछ है।
यो को कसले सौरको बोक्रा सानोमा कपीको प्यान्नासँग साठी साठी खानु भएको थियो, प्लिज मेन्सन गर्नु होला, कमेन्ट गर्नु होला, रिप्लाई दिनु होला। यो चाहिँ माङसेबुङ
3
इलामको माङसेबुङ गाउँपालिका वडा नम्बर 3 मा यो गिद्धे भिर हेर्न आउँदा चाहिँ मैले देखेको सौरको बोक्रा धेरैले पत्याउनु भएन, तर एकजना मैले देखेँ जसले चाहिँ मैले जस्तै मेरो एक्सपिरियन्स रहेछ उहाँको पनि सानोमा। अनि यो उकाएर खाँदै पनि छु। स्कुल पढ्दा यति धेरै खाएको हामीले यो होइन, कति साटेर यो ल कसले खानु भएको छ मेन्सन गर्नु होला। Thank you. सुतिरहेछ होइन, थाकेर बिचरा बच्चा छ बिचरा, कुदिहिँड्छ डाँडा पाखातिर।
निकाल्ने अवस्था भयो अनि हाम्रो त्यही बाटोको अब माथि पनि जग्गा तल पनि जग्गा बिचबाट लाने भनेको वारपार यहाँ
अनि अन्त
पाठा जस्तो फुत्रुक फुत्रुक
पर डाँडा भन्दा
अनि त्यस पछाडि यसरी माया लाग्दो गरी सुत्छ।
के गर्ने, बरहरू भर्खर दाउँदै गरेको।
घुर्दै पो छ त, घुर्दैछ।
फेरि गरा बिगारेर नि खेत र बारी
के भएको लु,
लु वडाध्यक्ष बोलाउ, मुचुल्का गर्नुपर्छ।
अन्तिममा अहिले पुरा केटाहरू
के भएको? सास चाहिँ फेर्दैछ।
ए सुतेको होइन सर, नाटक गरेको छ।
यो भिडियोमा नाटक गर्न लगाएको कि मलाई?
कोही किसी से कम नहीं।
ओ गिद्ध, गिद्धे भिरमा गिद्ध, गिद्ध।
भिडियोमा नाटक गर्न लाउँदा लाउँदै अन्तिममा त के भने यहाँ मुचुल्का गर्नेसम्म गरेछन्।
सुन्नु न, सुन्नु न दादा, मुचुल्का गरौँ, यो सास फेर्दैछ भनेको गिद्धहरू
मान्छे मऱ्यो भनेर गिद्धहरू पुरै लागि परेछन् हौ।
गिद्धहरू रेडी भइसक्यो तिमीलाई खानलाई। कस्तो ओइ भाइ, सास फेर्दैछ भन्दा त आमाको बुहारीको याद आला नि, बाउको। जुरुक्कै उठ्यो।
मुचुल्का गर्ने भनेर चाहिँ यहाँ तनाव दियो नि, जिउँदो मान्छेको मुचुल्का हुन्छ, आफै आफै नाटक गर्न लाउनु सुत भनेर। अनि
कसले भन्यो नाटक भन्यो, जहीँ सुत्छ पुत्रुक पुत्रुक उफ्रिन्छ। अनि
यस्तोमा सुत्नुको आनन्दै छुट्टै छ नि।
प्रकृतिसँग आज राति त्यसमा ऊ माथि अब बेबी के हो यो?
एउटा कमिला आउँदा अभि अभि भन्ने मान्छेले के भिडियो गर्नु हो?